बाबुसँग आएको?
हजुर।
खोइ त बाबु,
त्यहाँ हुन्छ।
उमाले फोन गरेको छ, गरेको छैन?
उमा।
उमाको आमाले फोन गरेको, गरेको छैन?
उहुँ।
गरेको छैन?
उहुँ।
भइसक्यो।
मल त सिरकान्छ नि त। सानो खेतीको सबै
ल है गाइज, आज चाहिँ यहाँ मल, बाख्राको मल यसरी
मल पटाइने छ। बाख्राको मल यति धेरै आमा
बाख्रा फार्ममा हामीले बाख्राको मल आज झिक्दैछौँ,
पटाइने छ।
पल्टाइँदैछ। उतापट्टि भदैनीले झिक्रा फाल्दै हुनुहुन्छ, यतै बोका खसी थुप्रा छन्, यहाँ दाजुले पल्टाउँदै हुनुहुन्छ।
कति धेरै मल छ र आमा। ठिक छ,
यहाँ 1.5 बिघा जति छ खेत, त्यसमा बोक्नु पनि अहिले खेतालाहरू आउनुहुन्छ।
उनीहरूले हगेको ए, उनीहरूले हगेको
यतै बोकै बोका छ, बोकाहरू पाठेक्राहरू सबै। तपाईँहरूलाई पनि पाठा पाठेक्री बोका पाठीहरू चाहियो भने यहाँ सम्पर्कमा आउनुहोला।
राम्रो। अब चाहिँ पुरै अब तोरी खर्ने तयारी। बाख्राको मल यसरी बनाइन्छ तोरीको। थुप्रो आफ्नो
थुप्रो छ। यतै हँसी डराउनुपर्छ यसको घसेउटा चाहिँ। हामी चाहिँ यसलाई के भन्छौँ दाजु? घसेउटा भन्छौँ होइन? यता भदैनीले पनि गर्दै हुनुहुन्छ। यता यसरी
तोरीको तयारी हो, तोरीको तयारी।
तोरीको तयारीमा छौँ। तोरी आलु सबैको तयारीमा छौँ गाइज हामी। यता बोको निकै सिनियर हो क्या, यो चाहिँ यहाँको राजा, त्यही भएर।
मल चाहिँ त लगभग यति धेरै छ मल है। तोरीको तयारीमा मल,
हामीलाई पनि दिनुपर्छ 3-4 बोरा। आफै मात्रै लाउने होइन, हामीले पनि तोरी फलाउनु पर्छ।
तोरीको पुरै तयारी। कति धेरै कति धेरै मल त हेर्नु त आमामा,
तेल माग्नु न भइहाल्छ हौ।
पल्लो पो छ त झन् धेरै मल चाहिँ। मल त कति हो कति नि मल त आमामा यतै छ, यतै छ मल यी त्यही पल्लो खोरमा।
झन् पल्लो ठुलो गोलमा
अब यहाँ बाख्रा आउनै बाँकी छ खोरहरूमा मल। ए यहाँ
अब त्यो सार बनाउँदा त थोरै त निस्किँदैन त मल त।
मल त कति छ कति, लगभग 1 लाख जति छ मल।
त्यता यो सार गर्दा त यो बारीमा कुनै अट्दैन।
मल छ नि सबै सबै मलै मल हुन्, सबै मलै मल।
अनि जति मलले त हो नि फलले। तेल बोसो पग्लो तिम्रो आज।
पग्लियोस्, भएको छ र पो पग्लिन्छ त, नभए पग्लिन्छ र त।
नभए के पग्लिन्छ होइन। मल चाहिँ टन्नै छ अझै। हगान्थ्यो नि यसरी मल हग्नेहरूको अनुहार हेरौँ न यहाँ। मल हग्नेको अनुहार चाहिँ यस्तो भएर साल हेरौँ। यो त पुरै खाली गरिसक्यो। यो मल हग्नेको अनुहार नपरेर हेरौँ, त्यत्रो मैदानहरू खाली गरेर टक्कै मैदान खाली गरेर किटाङ ठुलो हेर त आम्मामा, यत्रो घाँस मैदानमा चट्ट यो गरेर झिक्रा थुपारेर ठुलो बर्खाभरि मल राखेको थियौँ। त्यस्तै नि पुरै यस्तो छ एरिया पुरै। अनि मल पुरै यस्तो हेर, पुरै फिनिस गरियो। यताबाट मल बोकेर त यो मल बोकेर त मल बोक्दाको बाटो आम्मामामा बाटै बाँधेर त्यो घारीमा मलको थुप्रो तपाईँलाई म देखाउँदैछु। अब यहाँ तोरीको छर्ने प्रक्रिया अगाडि बढिरहेको हुन्छ यहाँ। यसरी त्यो मल मैदानमा चट्ट गरेर यसरी मल बोक्दाको बाटो हेर्नु त साथीहरू, ए चट्ट मिलाएर त्यो मल चाहिँ लगभग लगभग 1000 डोको मल छ यहाँ, 1000 डोकोभन्दा बढी मल, 1200-1500 अझै बोकिसकेको छैन, धेरै मलहरू छ यहाँनिर। यस्तो गरेर चाहिँ खेती चाहिँ गरिन्छ, तोरीहरू छरिन्छ साथीहरू। यसो गरेर हेर्नु है, निकै धेरै मल ठुलो गारामा। तपाईँलाई अस्ति मैले यहाँको धान पनि तपाईँहरूलाई देखाएँ, अब तपाईँहरूलाई म तोरी पनि देखाउँछु। अनि यसरी चाहिँ कृषक गरेर चाहिँ चट्ट लगाएपछि आम्मामामा कम्ती तोरी फल्दैन। पोहोर मैले यहाँनिर 20 मन जति तोरी फलाएँ, यसपालि पनि लगभग 30 मन जति तोरी फलाउने मेरो योजना छ। तोरीको मनको चाहिँ यहाँ 6000 रुपियाँ मन तोरी पाउँछ, एकदम अर्ग्यानिक तोरी है। यस्तो अर्ग्यानिक मलमा छरेको तोरी 6000 रुपियाँ रु 6000, 6K, एक मनको 40 केजी हुन्छ। अब तपाईँले देखिहाल्नुभयो यहाँ यसो गरेर चाहिँ। र अब साथीहरू तपाईँलाई मैले मलको एरिया देखाएको। अब यसको म 2 दिन पछाडि चाहिँ फेरि यो मल छरेर चाहिँ लगाउने हो तोरी। अनि ठुलो फिल्डबाट यसरी मेरो डेढ डेढ बिघा चाहिँ खेतमा चाहिँ मैले तोरी लगाइरहेको छु साथीहरू। चट्ट मिलाएर यसलाई यो चाहिँ अर्ग्यानिक तोरी फलाउने मेरो यो खेत। अनि यहाँ चाहिँ यसो गरेर फलाइन्छ साथीहरू। हेर्नु त यो अर्ग्यानिक तोरी। अब यति ठुलो फराकिलो गरामा यसो गरेर एउटै गारा 1 बिघाको जानेछ। 16 कट्ठाको एउटै गारा हो। 16 कट्ठा भनेको लगभग झन्झनै 13 रोपनी जति हो। यसो गरेर चाहिँ चट्ट मिलाएर चाहिँ गएको छ। ल साथीहरू, अब यो मल बोकेको भिडियो चाहिँ तपाईँहरूलाई मैले दिएँ। यसरी चट्ट गरेर फेरि म छरेर तोरी छरेको सबै फर्केर देखाउँछु। यसो गरेर अर्ग्यानिक खेती गरेर चाहिँ जीविकोपार्जन गर्न सकिन्छ।